बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा सुशासनको निम्ति दुईवटा मुख्य मुद्दामा रास्वपाको सरकारलाई साथ दिने कांग्रेस सभापतिको वचन।
राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही कुरा भन्यो, आयोग बनाउँछौँ, छानबिन गर्छौँ र अवैध हो भने सम्पत्ति जफत गर्छौँ। यो विषयका सन्दर्भमा हाम्रो साथ पनि रहन्छ, हाम्रो माग पनि रहन्छ।
इरान युद्ध लम्बिँदै गएमा खाडी देशमा नेपालीको रोजगारी जोखिममा पर्ने चिन्ता, परराष्ट्र मन्त्रालयका प्रवक्ता भन्छन्।
नेपालीहरूको कुनै जागिर गुमेको, गुम्न लागेको भन्ने विषयहरू एकदमै कम मात्रामा मात्रै हामीलाई प्राप्त भएको छ।
अनि अमेरिकाले तेहरानसँगको वार्ता तरल रहेको बताइरहँदा इरान र इजरायल बीच हमला जारी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। इरानी राष्ट्रपतिको कार्यालयले हत्या गरिएका देशको शक्तिशाली सुरक्षा निकायका प्रमुख अली लरिजानीको उत्तराधिकारी घोषणा गरेको छ। सुप्रिम नेशनल सेक्युरिटी काउन्सिलको नयाँ प्रमुखमा नियुक्त गरिएका मोहम्मद बोगर जोकार रिभोल्युसनरी गार्ड्सका पूर्व कमान्डर र उपमन्त्री हुन्। उनको नियुक्तिले इरानमाथि रिभोल्युसनरी गार्ड्सको नियन्त्रणलाई थप मजबुत बनाउने ठानिएको छ। उनी देशको सबैभन्दा बढी कट्टर राजनीतिक समूहका पूर्व प्रमुख हुन् र उनले लामो समयसम्म सुधारको विपक्षमा अडानहरू राखेका थिए। बीबीसी पर्सियनकी बारन अब्बासी भन्छिन्,
He was one of the founders of the Ramazan headquarters, a group active outside
उनी Ramzan overseas बेसका संस्थापक मध्येका थिए, जुन समूह इरानको सीमा बाहिर सक्रिय थियो र पछि यही समूहको आधारमा इरानको क्रान्तिलाई विदेशमा निर्यात गर्ने उद्देश्य सहितको कुड्स फोर्स गठन गरिएको थियो। बीबीसी पर्सियनकी बारन अब्बासीको भनाई। इजरायली रक्षा मन्त्री इजरायल काट्सले हिजबुल्लाको जोखिम समाप्त नपारेसम्म आफ्नो देशको सेनाले दक्षिण लेबननमा लिटानी नदीसम्मको क्षेत्रलाई नियन्त्रणमा लिने बताएका छन्। इजरायलले लेबननको 10 भाग क्षेत्रफलको एक भाग भूगोल कब्जा गर्ने योजना यसरी पहिलो पटक स्वीकार गरेको हो। रक्षा मन्त्री काट्सले उत्तरी इजरायलका बासिन्दाहरू सुरक्षित नभएसम्म आफ्नो घरबाट विस्थापित भएका लेबननीहरू फर्कन नपाउने धारणा राखेका छन्। इजरायलले लेबननको सरकारलाई हिजबुल्ला समूहको जोखिमलाई सम्बोधन गर्न र इरानको समर्थन पाएको उक्त समूहलाई निरस्त्र बनाउन भनेको छ। बेरुतले इरानी राजदूतलाई आइतबारसम्म देश छाड्न आदेश दिएको छ। मध्यपूर्व द्वन्द्वका कारण विश्वभर इन्धन आपूर्तिमा असर परिरहेका बेला राष्ट्रिय ऊर्जा आपतकाल घोषणा गर्ने पहिलो देश फिलिपिन्स बनेको छ। त्यहाँ इन्धन, खाद्यान्न र औषधिको वितरण हेर्नका लागि एउटा समिति गठन गरिएको छ। नाइजेरियाका मुख्य तेल उद्योगपति अलिको डाङ्गोटेले इन्धन अभावका कारण मानिसहरू पुनः कोभिड-19 जस्तै प्रतिबन्धहरू र घरबाट काम गर्ने अवस्थातर्फ फर्किनुपर्ने चेतावनी दिएका छन्। ल्याटिन अमेरिकाको सबैभन्दा ठूलो तेल आयातकर्ता चिलेमा पेट्रोलको भाव आउँदा दिनमा करिब 30% बढ्ने ठानिएको छ। 64 वर्षीय उनलाई एक वर्षभन्दा बढी समयदेखि हिरासतमा राखिएको थियो र उनको आमाले गरेको अपीलपछि संयुक्त अरब एमिरेट्सको मध्यस्थतामा उनलाई रिहा गरिएको हो। डेनिस कोइलले भाषाको अनुसन्धानकर्ताका रूपमा अफगानिस्तानमा कैयौं वर्ष बिताएका थिए र इथियोपियाको सीमा नजिकै ब्लू नाइल स्टेटमा सुडानी सेना र अर्धसैन्य ऱ्यापिड सपोर्ट फोर्सेस बीच भारी लडाईँ भएका विवरणहरू आएका छन्। ऱ्यापिड सपोर्ट फोर्सेस र साझेदार गुटहरू अगाडि बढिरहेका विवरणहरू आएका हुन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। नेपाली कांग्रेसका सभापति गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको नयाँ बन्ने सरकारलाई दुईवटा मुख्य मुद्दामा आफ्नो पार्टीले साथ दिने बताएका छन्। एउटा हो संविधान संशोधन र अर्को सुशासनको निम्ति चालिने कदम, जुन थापाका भनाइमा सम्बन्धित छन्। विगतमा निकै चर्चित बनेका विभिन्न विवादित प्रकरणहरूका साथै जेनजी आन्दोलनका बेला नेताहरूका घरमा जलेका भनिएका पैसाबारे पनि छानबिन गरिनुपर्ने उनको भनाइ छ। सभापति थापाले जेनजी आन्दोलन सम्बन्धी आयोगको प्रतिवेदन सार्वजनिक गरेर दोषीलाई कारबाही गरिनुपर्ने माग पनि गरेका छन्। प्रस्तुत छ एक रिपोर्ट। चुनावमा बेहोरेको हारपछि आफूले सभापति पदबाट दिएको राजीनामा पार्टीले अस्वीकृत गरिदिएपछि थापा आज सहभागी भएको कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमा पार्टीको नियमित महाधिवेशन भदौमा गर्ने तालिका प्रस्तुत गरिएको छ।
राष्ट्रिय राजनीतिमै चरम बहस र विवाद निम्त्याइदिएको विशेष महाधिवेशनबाट सभापति निर्वाचित गगन थापाले आफूले कसैलाई काखापाखा नगर्ने बताए र असन्तुष्ट पक्षलाई समेट्ने प्रयास भइरहेको जनाउँदै भने,
एउटा विशिष्ट अवस्थामा विशेष महाधिवेशन भयो, मैले सभापतिको रूपमा यो गाडी हाँकिरहेको छु, गाडी अगाडि बढ्यो, अब यो गाडी अब अगाडि बढ्यो, गाडी रोकिँदैन। र गाडीमा फेरि को विशेष अधिवेशनमा हुनुहुन्थ्यो र को हुनुहुन्न थियो भन्ने आधारमा यहाँ फेरि कोही यहाँभित्र कुनै पूर्वाग्रह पनि हुँदैन। र पार्टीका सन्दर्भमा व्यापक सुधारको, पार्टी ग्रान्ड रिफर्मको यात्रा प्रारम्भ। अधिवेशन मात्र होइन, यो ग्रान्ड रिफर्म शुद्धिकरणको हो, सुदृढीकरणको हो, पार्टीको पुनर्जागरण।
जेनजी आन्दोलनपछि भएको विशेष महाधिवेशनबाट कांग्रेस सभापति बनेका थापाले भदौ 23 र 24 गतेको घटना सम्बन्धी आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्ने माग गरे।
बिना पूर्वाग्रह आयोगले आफूले यसको बारेमा अध्ययन गरेको छ, अनुसन्धान गरेको छ भन्ने हामी त्यो विश्वासमा छौँ। त्यो प्रतिवेदन तत्काल सार्वजनिक पनि होस् र त्यो प्रतिवेदन अनुसार कार्यान्वयन पनि होस्। जसले गल्ती गरेको छ उसले यसको सजाय पाउने अवस्था बनोस्।
जेनजी आन्दोलनकै कारण निर्धारित समयभन्दा पहिल्यै प्रतिनिधि सभाको चुनाव भएको हो। पुरानो अनुहार लिएर निर्वाचनमा जाँदा हार खाने भन्दै तत्कालीन महामन्त्री थापाले नेतृत्व परिवर्तनको पहल लिएका थिए। निर्वाचनले भने बहुमत रास्वपालाई दिएको छ। थापाले 2046 सालको परिवर्तन यता सार्वजनिक ओहदामा रहेकाहरूको सम्पत्ति छानबिन गर्ने आफ्नो दलको पुरानै प्रतिबद्धता रहेको बताए र त्यसमा रास्वपासँग आफ्नो पार्टीको मत मिलेको उल्लेख गर्दै भने,
राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही कुरा भन्यो कि हामी आयोग बनाउँछौँ, छानबिन गर्छौँ र अवैध हो भने सम्पत्ति जफत गर्छौँ। नेपाली कांग्रेस पार्टी यो विषयका सन्दर्भमा नयाँ बन्ने सरकारले तत्काल यो आयोग बनाउँछ, बनाउनुपर्छ। हाम्रो साथ पनि रहन्छ, हाम्रो माग पनि रहन्छ।
गणतन्त्र कालमै पनि भ्रष्टाचारसँग जोडिएका विभिन्न प्रकरणहरू र जेनजी आन्दोलनका बेला नेताका घरमा जलेको भनिएका पैसाबारे पनि अनुसन्धान हुनुपर्ने सभापति थापाको भनाइ छ।
चाहे त्यो गिरिबन्धु होला, चाहे त्यो ललिता निवास होला, चाहे त्यो वाइट बडी होला वा भाद्र 24 गते नेताको घरमा भेटिएको र जलेको पैसा होला, यी सबै विषयहरूका सन्दर्भमा कानुनसम्म ढङ्गले त्यसको अनुसन्धान भएर त्यो अनुसारको दण्ड सजायको भागीदार पनि हुनुपर्छ।
रास्वपाले चुनाव अघि संविधान संशोधन गर्ने लक्ष्य सार्वजनिक गरेको थियो, तर उसँग त्यसको निम्ति आवश्यक मत छैन। त्यसमा रास्वपालाई साथ दिने बताउँदै कांग्रेस सभापति थापाले भने, संशोधनका विषय पहिल्याउन कांग्रेसले छलफल र अध्ययन गर्दै राष्ट्रिय सहमतिको निम्ति भूमिका समेत निर्वाह गर्नेछ। अब अर्को विषय, खाडीका देशहरूमा जारी द्वन्द्व लम्बिँदै जाँदा त्यसको असर सो क्षेत्रमा कार्यरत नेपालीहरूमा पनि बिस्तारै देखिन थालेको उनीहरूले बताएका छन्। खास गरी ऊर्जा क्षेत्रमा काम गर्ने नेपालीहरूमा युद्धको असर देखिन थालेको कतार स्थित एकजना नेपाली व्यवसायीले बीबीसीलाई बताए। यसै सन्दर्भमा हाम्रा साथी गनी अन्सारीले परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीसँग रोजगारी गुम्ने चिन्ता सम्बन्धी सरकारलाई प्राप्त पछिल्लो विवरणबारे जानकारी मागेका थिए।
सर्वप्रथम त 10वटै हाम्रा नेपाली नियोगहरू जुन उक्त क्षेत्रमा रहेका छन् उहाँहरूबाट हामीले अपडेट्सहरू पाइ नै राखेका छौँ। अपडेट्स अनुसार चाहिँ त्यस्तो नेपालीहरूको कुनै जागिर गुमेको, गुम्न लागेको भन्ने विषयहरू एकदमै कम मात्रामा मात्रै हामीलाई प्राप्त भएको छ। हामीले यस विषयलाई एकदम उच्च प्राथमिकताका साथ काम गरिरहेको अवस्था हो।
अघि मात्र हामीले मध्यपूर्वका युएई, कतार, साउदी अरबमा कुरा गर्दाखेरि कतिपय कामदारले विशेषतः हस्पिटालिटी र ऊर्जा क्षेत्रमा काम गर्ने नेपालीहरूलाई असर परेको भन्दैछन्। कतिपयले चाहिँ न्यूनतम तलब लिएर काम गर्न अथवा बेतलबी बिदा बस्न पनि भन्न थालेका केही घटनाहरू सुनाए उनीहरूले। यसबारे के जानकारी छ यहाँहरूलाई, के अध्यावधिक जानकारी पाउनु भएको छ?
यस विषयमा हामीले हाम्रो नियोगहरू मार्फत त्यस्तो समस्यामा परेका नेपालीहरूको विवरण चाहिँ लिने प्रक्रिया सुरु गरिसकेका छौँ। उहाँहरूले सम्पर्क गरेर आफ्नो नजिकको नियोगमा आफ्नो विवरणहरू दर्ता गराउन सक्नुहुन्छ। यस विषयमा हामीले सम्पूर्ण जानकारी प्राप्त गरेपछि यसमा के गर्न सजिलो हुन्छ, सहज हुन्छ, यस विषयमा हामीले चाहिँ आवश्यक पहल सुरु गर्छौँ।
र पछिल्लो विवरण अनुसार खाडी क्षेत्रमा कतिजना नेपालीहरू विभिन्न आरोपमा वा अभियोगमा पक्राउ परेका छन्? यो लडाईँ सुरु भए यता वा द्वन्द्व सुरु भए यता के छ पछिल्लो स्थिति?
यो द्वन्द्व सुरु भए यता अहिलेसम्म 7 जना नेपालीहरू विभिन्न अभियोगमा, मूलत यो साइबर सिक्युरिटीसँग सम्बन्धित विषयमा पक्रिनु भएको छ। 3 जना युएईमा, 3 जना साउदी अरेबियामा र 1 जना कुवेतमा, र उहाँहरूको बारेमा विस्तृत विवरण लिने प्रक्रिया सुरु भइसकेको छ।
रिहाईका लागि के कस्तो प्रक्रियाहरू वा कस्ता उपायहरू अवलम्बन गरिनेछ, के गर्छ परराष्ट्र मन्त्रालयले?
सुरुमा हामीले कस्तो अवस्थामा कुन अभियोजन के हो यस विषयमा बुझ्दैछौँ। विस्तृत जानकारी प्राप्त भएपछि के गर्नुपर्ने सो अनुसार हामीले काम गर्छौँ।
इरानमा एकजना उदयपुरका नेपाली युवा पक्राउ परेको खबर छ, उनको बारेमा के पहल हुँदैछ?
इरानमा पक्राउ परेका नेपालीको विषयमा चाहिँ हामीले पक्राउ परेको मिति र अरू अवस्थाका बारेमा विस्तृत रूपमा बुझ्ने प्रयत्नमा छौँ र कन्सुलर एक्सेसका लागि पनि हामीले अनुरोध गरिसकेका छौँ।
अहिलेसम्म पाइएको सूचना अनुसार के छ पछिल्लो अवस्था, उनको के कसरी पक्राउ पर्यो भन्ने कुरा
यस विषयमा हामीलाई पक्राउ परेको जानकारी प्राप्त भएको छ, तर वास्तविक अवस्था अर्थात् कुन अवस्थामा पक्रिएको र कहिले पक्रिएको भन्ने विषय चाहिँ पूर्ण रूपमा जानकारी आइ नसकेको हुनाले यस विषयमा हाम्रो सम्बन्धित नियोग मार्फत हामीले विस्तृत विवरण उपलब्ध गराउनको लागि पहल सुरु गरेका छौँ।
र घाइतेहरूको के कस्तो विवरण छ आप्रवासी नेपालीहरूको?
घाइतेहरू अहिलेसम्म यो द्वन्द्व सुरु भए पछाडि अहिलेसम्म 20 जना नेपालीहरू घाइते हुनुभएको र सबैजसो नेपालीहरू सामान्य चोटपटकका कारण घाइते हुनुभएको अवस्था थियो र उहाँहरू अहिले सबैजना काममा फर्किसक्नु भएको छ।
यहाँहरूले हालै घर फर्किन इच्छुकहरूलाई पोर्टलमा नाम दर्ता गर्न, नाम राख्न भनेर आह्वान गर्नुभएको थियो। त्यसअनुसार के कति सङ्ख्यामा नेपालीहरूले चाहिँ घर फर्किने इच्छा जाहेर गरे अथवा तत्कालका लागि चाहिँ अब फर्किँदैनौँ भनेका छन्, के छ अवस्था?
अहिलेसम्मको विवरण अनुसार 84,600 जना नेपालीले उक्त अनलाइन दर्ता प्रणालीमा आफ्नो नाम दर्ता गर्नुभएको छ। तीमध्ये 6,000 जतिले हामी असुरक्षित छौँ भन्नुभएकोमा पछिल्लो दिनमा असुरक्षित छौँ भन्नेको सङ्ख्या न्यून हुँदै गइरहेको छ र हामीलाई जुन हाम्रो कन्ट्रोल रुम छ त्यहाँ प्राप्त विवरणमा पनि अब हामी असुरक्षित छौँ, हामीलाई तुरन्त उद्धार गर्नु पर्यो भन्ने खालको कलहरू चाहिँ कम हुँदै गइरहेको र घट्दै गइरहेको देखिन्छ।
अब अन्त्यमा युएईमा केही कामदारसँग हामीले आजै कुरा गर्दाखेरि चाहिँ हवाई टिकट दर 3 देखि 4 गुणासम्म बढेको पाइएको छ। त्यो भएर जो नियमित योजना अनुसार बिदामा फर्किन चाहेका थिए उनीहरू पनि फर्किन चाहेका छैनन् र उनीहरूको के अपेक्षा थियो भने कमसेकम नेपालको राष्ट्रिय ध्वजवाहकले उडानहरू सञ्चालन गरिदिएको भए र उचित मूल्यमा भए हामी आउन पाउँथ्यौँ भन्दै थिए। त्यसबारे केही सोच्नु भएको छ यहाँहरूले?
परराष्ट्र सचिवज्यूको संयोजकत्वमा रहेको इमर्जेन्सी रेस्पोन्स टिमको तेस्रो बैठकबाट पनि यो विषयमा छलफल भएर सम्बन्धित एयरलाइन्स कम्पनीहरूलाई रिक्वेस्ट गरिसकेको अवस्था हो र अहिले हामीले उक्त क्षेत्रमा रहेका नेपालीहरू अत्यन्त जरुरी अर्थात् इमर्जेन्सी सिचुएसन नपरिकन नेपाल आउने विषयमा अहिले तत्काल प्लान नबनाउन हामीले अनुरोध गरेका छौँ र त्यस्तो इमर्जेन्सी परेको अवस्थामा चाहिँ दूतावासमा सम्पर्क गर्न र दूतावासले त्यस्तो जानकारीहरू विवरणहरू सङ्कलन गर्ने र सहजीकरण गर्ने गरी व्यवस्था गरिएको छ।
त्यसका लागि आगामी दिनमा उडानहरू सञ्चालन गर्न सकिने पनि अपेक्षा गर्न सकिन्छ।
अपेक्षा गर्न सकिन्छ र अहिले सीमित रूपमा मात्रै हवाई सम्पर्कहरू भइरहेको हुनाले अत्यावश्यक भएमा मात्रै यात्रा गर्नलाई हामीले भनेका हौँ।
उनी थिए परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्री, हाम्रा साथी गनी अन्सारीसँग कुरा गर्दै। अब अन्त्यमा देशबाहिरको एउटा विषय। अमेरिकाले तेहरानसँगको वार्ता उसकै शब्दमा तरल रहेको बताइरहँदा इरान र इजरायलबीच हमला जारी छ। व्हाइट हाउसले बीबीसीलाई प्रतिक्रिया दिँदै इरानसँग अमेरिकाको वार्ता तरल रहेको बताएको हो। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछिन् विनिता दाहाल।
इरानका अधिकारीहरूले अमेरिकासँग कुनै पनि सम्पर्क नभएको बताएपछि व्हाइट हाउसले इरानसँगको वार्ताको योजना उसकै शब्दमा तरल रहेको बताएको हो। यद्यपि इरानले वार्ताका लागि सम्भावित पूर्वाभ्यास स्वरूप मध्यस्थकर्ता मार्फत अमेरिकाबाट बुँदाहरू पाएको इरानको विदेश मन्त्रालयका अधिकारीहरूले बीबीसीको अमेरिकी साझेदार सीबीएसलाई बताएका छन्। बीबीसीकी लिज डुसेटले आफ्नो विश्लेषणमा इरान अमेरिकालाई लिएर गहिरो आशंकामा रहेको बताएकी छन्। सन् 2025 को फेब्रुअरी र जुन महिनामा भएका वार्ताहरू अमेरिका समर्थित इजरायली हमलाहरूले गर्दा टुटेको उनी बताउँछिन्। पाकिस्तान, टर्की र इजिप्ट लगायत धेरै देशहरूले तनाव कम गर्न प्रयास गरिरहेका छन्। यी तीनै देशका नेताहरूको ट्रम्पसँग बलियो व्यक्तिगत सम्बन्ध रहेको र संकटको समयमा अरब नेताहरूसँग सक्रिय रूपमा संलग्न रहेको उनी बताउँछिन्। यसैबीच इरानको राजधानी र बाहरेनमा ताजा हमलाहरू भएको सुनिएको छ। तेल अभिभमा भएको इरानी हमलामा कैयौं घाइते भएका विवरण आएका छन्।
बीबीसीका विवरणहरूमा आधारित त्यो रिपोर्ट सुन्नुभयो विनिता दाहालबाट। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका निम्ति हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।